होइन तपाईँहरू नि म यस्तो रिस उठिरहेको छ त्यो। अनि त्यहाँनिर अब त्यो आज चाहिँ भत्काउने अरे, अनि के गरिरहेको? अघि नै सब्जी बनाउनु भनेको होइन मैले,
कसको मेरो भत्काउनु हो?
अहिले आज भत्काउने अहिले
अनि यता सकेको छैन, त्यही भएर पो भन्न म त यता
त्यहाँनिर अब त्यो पर्खिराखेर हुन्छ, त्यहाँनिर उता नि भत्काउँदैन, उता नै काम गर्ने। हामी कति बस्ने यहाँनिर, कति महिना बस्ने हामी?
बाङबुङ गरिहाल्नु
हिँड्नु हिँड्नु, छिटो छिटो गर्नु। ए मलाई
हामी छाना पस्नु भएन।
तपाईँहरू त्यही भएर उता भत्काउँदै गर्ने, तपाईँले त्यो उहाँको घरको त्यो छान ए के अरे त्यो खरहरू सबै सफा गर्दै गर्ने, यता गर्दै गर्ने। अब त्यो कुरिएर हुन्छ, काम छैन। ए छानामा चढ्नु सक्दिनँ भनेर त बसेर त भएन होइन, काम त रोकिनु भएन नि त।
बाबालाई भकाभक गरिहाल्नुपर्छ त हौ।
हो अब हेर्नु त यहाँनिर अहिले भत्काउनु थाल्ने भने अब यहाँ सबै मान्छे बस्यो नि त, छाना टिन ठोक्ने मान्छे आएको छैन, रोक्यो। अब यताउतिको भत्काउँदै गर्दा त हुन्छ नि त, काम छिटो हुन्छ नि त।
ए हुन्छ।
लु हिँड्नु हिँड्नु हिँड्नु। तपाईँले अघि साग ल्याउनु भएको थियो होइन? अब त्यो यसरी बारीमा खोजेर बनाएर खाएर कतिखेर काम गर्ने? त्यो साग त्यही खाना खानु न, त्यो अलिअलि खानु न, खाना बेसी बेसी होइन त्यो
के भन्नु?
अलिअलि त खानु त कसले धेरै खान्छ त?
होइन। यस्तो अब यो बारीमा खोजेर यसरी अब पछि खोजेर खानु न, अहिले काम गरौँ न। भात थोरै थोरै खाएर कामले त मरिँदैन त मान्छे होइन।
अनि अहिले नि तरकारी भोकलाई भात नखाए त कसैले पनि काम गर्ने।
होइन भात खानु कि अलिक थोरै थोरै भात खानु। अघि साग ल्याउनु भएको थियो, के ल्याउनु भएको थियो होइन? ऊ त्यहाँ बजारमा होला बोडी सोडी यसो 20-30 रुपियाँको लिएर पकाएर खाँदा हुन्छ त। कामको बेलामा त एक दुई पैसा त खर्च गर्नुपर्छ त। खोज्छु म कहाँ गयो भनेर। हिँड्नु हिँड्नु ल हिँड्नु, तपाईँ हिँड्नु, उता घर भत्काउनुपर्छ उता खर।
म त यसो गर्नु।
अनि तपाईँहरू ढिलो अब कहाँ जान्छ, कहाँ कामको बेलामा यस्तो बारीमा अनि सब्जी खोजेर हुन्छ? बहिनी पनि भयो, दिदी पनि भयो, यता फेरि साथी दिनको लागि आएछ यहाँनिर उतापट्टि पो। अब यहाँनिर मिस्त्री आएको आउने टाइम भएको छैन, उनीहरू आएपछि ठोक्छ। अब यहाँ अब त यो काम गर्ने मान्छे त अब त्यत्तिकै भयो नि त, यहाँ बस्यो त्यत्तिकै के गर्दै बस्ने अब? यो भत्काउनु थालेको भए यो भत्काएर पनि उता लगिसक्थ्यो यतिखेर। यसरी बसेर हुन्छ अल्याङ टल्याङ गरेर। उता यहाँ सब्जी पकाउनु भनेको अब उता बारीमा साग खोज्दै बस्दो रहेछ। अनि यो कामको बेला त 20-30 रुपियाँको त्यहाँबाट बोडी लिएर खाँदा भइहाल्छ नि।
बरु पैसा दिनुभयो हौ।
अनि हेर्नु त अब यहाँनिर हामी त्यो यहीँ तपाईँहरूको घर बनाउँदै बस्नु हामी,
एक वर्ष बस्नु।
त्यहीँ पकाउनु न, त्यहीँ पकाउनु। यो भत्काउनु थाल्नु अब कि कसो गर्नु? यो भत्काउने कि के गर्ने आज?
यो त आउने बित्तिकै अब टिन ठोकिहाल्छ नि।
यो टिन ठोकिहाल्छ आउनु बित्तिकै, यो काठ फ्रेम ठोक्छ, कोरा हालिहाल्छ, एकैछिनमा हाल्छ त्यो।
कहाँ यो उयो हाल्छ नि कोरा,
कोरामा कति यता एक स्टेप, दुई स्टेप, तिन स्टेप त हाल्छ।
कहाँ दिनभरि लाउँछ हौ।
होइन जे होस् आज जसरी
साइलाले हाल्नु थाल्दा हुन्थ्यो बराबर उयो गरेर।
होइन, जे होस् आज जे गरे पनि आज टिन चाहिँ ठोकिसक्नु पऱ्यो यहाँ।
ओ उता उता म्याडम
ऊ साग टिप्दै थियो पर, कहाँ गयो भन, कहाँ गयो भन्छु म त, साग पो टिप्दै।
हाँस्नु होला अब बरु सब्जी किन्ने पैसा दिन्थ्यो नि त हौ यार।
सब्जी किन्ने पैसा दिन्छौँ, यसरी कामको बेला नरोक्नु। यो साग खोजी खाने समय छ, यो घर बनाइसक्नु अनि साग खोजेर खानु दिनभरि बारीमा गएर मकै गोड्दै।
माछा टिपेर खानु।
लु लु के गर्ने अब? लु यतै सब्जी पकाइसक्यो होला,
यता त्यो ग्यासमा बनाउनु न,
ग्यासमा बनाउनु। अनु कहाँ गयो? अनुलाई सब्जी बनाऊ भनेको ऊ यो अहिले भत्काउने, यो छिटो यो भत्काएर अस्तिको जस्तै यसरी ऊ त्यो यसरी खर यहाँ भत्काउने, खर यहाँ झर्छ, खर सबै उता लाँदै उयो गर्ने, के अरे राख्ने।
अनि यो पनि भत्काउने भनेको अहिले नि
कि नगर्नु?
कि नगरिदिनु कि नबनाइदिनु घर?
बनाइदिनु नि।
अनि बनाइदिनु भनेर यस्तो बारीमा साग टिपेर 2 घन्टा लगाएर हुन्छ हो कि होइन?
ल ल ल, ऊ आज स्कुलको सरहरू सबै आउँदै हुनुहुन्छ हेर्न, आज स्कुल छुट्टी हो कि।
लु यसो गरौँ, के अरे
टिके सर सबै। ओइ नानी मुख धोयौ छिटो सर।
कता गयो फेरि अर्को? खोइ तपाईँको माया, तपाईँको श्रीमान खोइ?
सर, हाम्रो यता पनि एउटा बत्ती राख्ने उयो लगाइदिनु ल।
अब यसरी बिहान बिहानै सार सफा गर्नुपर्छ। ऊ हेर्नु अब अनुको घर कस्तो भयो भनेर यहाँनिर बिहानै सबेरै उठेर खाना बनाउनुपर्छ, आफ्नो घर निर्माण हुँदैछ होइन। कहाँ गयो तपाईँको दिदी?
पलर तरकारी
ड्याम कि ड्याम ठोक्नु नि। यो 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 डाँडा भाटा दिने मान्छे भएन? आउनु न, आउनु आउनु आउनु। के लिएर आउनुभएको? आफ्नै घर हो। छिटो सब्जी बनाएर उता उसले सब्जी बनाइदिनु अनुलाई, अनि तपाईँ यहाँनिर काम गर्नु। यहाँनिर खोइ त नि, यहाँ माथि अनि डाँडा भाटा दिनुपर्छ, माथि काम गरिरहेको छ होइन? Good morning sir,
Good morning, good morning हजुर।
आइपुग्नु भयो?
यसो हेर्नलाई के कसो हुँदैछ, नानीहरू के गर्दैछ।
ए ल ठिक छ ठिक छ। अनु तिमीले सब्जी बनाऊ, खाना बनाऊ। के अरे तपाईँ खाना बनाउने होइन, यता सघाउनु। यहाँ हामी वायर लिनु जान्छौँ, यो के के तारहरू चाहिन्छ होइन, यहाँनिर सघाउने, छिटो घर बनाइसक्ने। यहाँ हामी चाहिँ के अरे 2 महिना बसेर त हुँदैन होइन, हो कि त? यहाँ के के यहाँ यो भाटाहरू यो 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 के अरे यो काठहरू दिनुपर्छ माथि होइन। काठी उखालिसक्नु भएको यो सबै? अनुले पकाउँछ ल। र यता उहाँलाई त बिचरा अब उनीहरूले पकाओस्, अब कोही छैन होइन, एक्लै होइन, एक्लो जिन्दगी, श्रीमानसँग टाढा भएर चाहिँ बसेको अवस्था छ होइन। तर उहाँको श्रीमान पनि एउटा काम कार्यले गर्दा नै हो टाढा हुनुको होइन। अब भोलि तपाईँको घर भोलि चाहिँ छाना भत्किँदैछ होइन,
हो,
कतिको खुसी हुनुहुन्छ त?
खुसी छु।
भोलिदेखि तपाईँको पनि सुरु हुन्छ है। तर यो आज ठोकिसकिन्छ आज भाइ? टिन आज ठोकिसकिन्छ?
त्यो त अब त्यो तिन ठोक्ने मान्छेलाई नै भन्नुपर्छ सर, मलाई थाहा
कति बजीदेखि आउने उहाँ?
यहाँ 9-10 बजे।
9-10 बजीसम्म तपाईँले यो सक्नुहुन्छ भाटा?
हजुर मिलाइदिएर भने अब के
लु मिलाउनु, छिटो छिटो गर्नु, यहाँनिर आज सक्नुपर्छ, आज बेलुकासम्म टिन ठोकेर सक्नुपर्छ।
सक्नु त मलाई पनि मन छैन सर, छिटै सकेमा हुन्थ्यो, पानी पर्दैन थियो, पानीले भिजिन्न थियो।
यहाँ अलिक छिटो दिनु माथि सामानहरू ल, छिटो गर्नु सक्नुपर्छ आज। तपाईँको आज सक्यो भने भोलि यता बहिनीको भत्काउने हो, भोलि बहिनीको सुरु गर्नुपर्छ। कहाँ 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 गयो? यहाँ आफ्नो घरमा अघि ड्याम ड्याम कानी ठोक्नु भनेको काका कहाँ गयो? काका खोइ, काका के गर्दै हो? काका यताभित्र खोइ, काका कहाँ छ? के गर्दै हो?
यहाँ यो चिया बनाउँदै रहेछ नानीले,
चिया अनि अनु चिया किन यहाँ नबनाएको? त्यहाँ झने।
होइन बनाएर यो आगो ग्यास बालेर हिँडेर।
अनि यसरी नानीहरू त्यहाँ माथि भरे चियामा लड्यो भने अनुहार पर्छ।
ए नानी यो के गरेको भनेको
यो चिया यो छोप कि यो निकाल, यो छोप।
यहाँ काम गर्नु सबै फोहोर पर्छ।
ए हो ल ल, यो छोपेर लु माथि ठोक्नु थाल्नु, ठोक्नु ठोक्नु ठोक्नु, ढिलो भयो। यहाँ यसले छोपिदिने यसरी।
न भइसक्यो, अब मिस्त्री आउँछ होइन,
होइन यो यहाँ कहाँ उहाँ भाटै हालेको छैन।
पानीपट्टि बनाइदियो एउटा हाल्नु पर्यो।
लु ठोक्नु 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 ठोक्नु, छिटो छिटो, ढिलो हुन्छ। आज कहाँ, आज यहाँनिर टिन हालिसक्नु भनेको, अनि आज अनि यही घरमा मात्रै काम गरेर त भएन। चढ्नु चढ्नु भाइ चढ्नु, ठोक्नु, त्यो ठोकिहाल्नु, टाइम लाग्छ त। भरे मिस्त्री आएर टिन ट्याम कि ट्याङमा हानोस् न, यो डाँडा भाटा चाहिँ हानिसक्नु त पहिला। चढ्नु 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 माथि, काम भनेको अलिक छिटो गर्नुपर्छ।
यहाँ हामी महिनौ महिना बसेर त हुँदैन कि कसो खेम सर?
हो
महिनौ महिना अनि यहाँ मात्रै बसेर हुन्छ? हामीले त अब सामाजिक काम सबैको गर्नुपर्ने हुन्छ, हो कि होइन?
हो हजुर हो।
तपाईँले 2 महिना यसरी भिजाइराखेर हुन्छ, हो कि होइन भन्नुहोस् त?
अनि हो हो
त्यही कारणले गर्दाखेरि यहाँ हामी आएको नि 1 महिना भइसक्यो है। एकदम घर मजबुत होस् र बलियो होस् भन्ने हाम्रो धारणा हो, हाम्रो मन हो। त्यही कारणले गर्दाखेरि हामीले यो लङ टाइम चाहिँ समय लगाएको छौँ र अझै पनि समय नलाइदिनु होला भन्न चाहन्छु। तपाईँहरूले काम गर्ने मिस्त्रीहरूले पनि अलिकति छिटो गरिदिनु होला। अब 2 महिना 3 महिना बसेर हुँदैन, हो कि होइन आमा? हामी त अब घर गएको छैनौँ, हो कि होइन? तपाईँ पो बुवाको अनुहार बिहान पनि हेर्नुहुन्छ, बेलुका पनि हेर्नुहुन्छ, बिहान पनि हेर्नुहुन्छ। हामी त खोइ त नि हेर्नु पाउनु त है।
अब गएर हेर्नु नि।
अब गएर हेर्नु। बुवाले रक्सी खानुभयो कि भएन?
हजुर
रक्सी खानुभयो भएन? खानुभएको छैन? के अरे
खानुहुन्छ।
खानुहुन्छ?
के भयो?
खानुभयो तपाईँले? यहाँ देश विदेशमा सम्पूर्णले बाबाले रक्सी खानु छोड्नु भएछ, एकदम खुसी लाग्यो भनेर कमेन्ट गर्नुभएको छ, फोन गर्नुभएको छ। फेरि सुरु गर्नुभयो कि तपाईँ?
थाहा छैन।
खानुभएको छैन? ए ल ठिक छ, ठिक छ। नचल्ने हात पनि चल्यो नि त अहिले त, होइन?
चलेछ।
ल ठिक छ, ठिक छ, एकदम राम्रो। बोलो दिने मान्छे भएन?
पुरै भिज्यो नि।
यो अब भिज्नुहुन्छ नि, अब के गर्नु त, हामीले काम नगरी हाम्रो हात नलागिकन यहाँनिर अब कामै गर्दैन नि त। अब म साह्रै मलाई त रिस उठ्न थालेको छ है अब चाहिँ। त्यो दिनु माथि खोइ तपाईँको मायालु
ननिकाल्नु अरे क्या दिनु।
यो ननिकाल्नु।
खोइ, ऊ मायालु कता गयो त उहाँको? तपाईँको मायालु खोइ?
साग टिप्दैछु।
होइन कति साग टिप्नु हो, अघि नै ल्याएको थियो त।
ठोक्नु ठोक्नु अब ऊ आउँछ, टिन ट्याङ्कीले ठोक्नु आउँछ कि
अन्त यो अहिले यो सकियो भने भरे टिन एकै चाहिँ ठोक्नु मिल्यो नि त, हो कि होइन?
दुईजनाले टिन ठोक्छन् कि खर्क भाइ, दिनु ल तपाईँले चाहिँ
यो चाहिँ सकिहाल्नु क्या अहिले। हजुर
सब यो हत्यो निकाल्नु त तार।
खोइ हेरौँ,
यहाँ हो भने
फुलेन फुलेन,
यो अलिअलि त फुल हो
फुलेन फुलेन। ए अलिअलि दुखो। ए भइहाल्छ, केही हुँदैन।
त्यो। अब भाइ तिम्रो भाइ
उठाइदिनु न। भर्खर मात्रै अब यहाँ दिदीबहिनीको चाहिँ काम भइरहेको छ यहाँनिर, उहाँहरूकै घर यहाँ बनिँदैछ। र यहाँनिर कोही सागबारीमा साग टिप्ने, लट्टे साग, दिदी पहिला जाने अनि बहिनी पछि जाने, पालै पिलो लट्टे साग टिप्नु होइन बारीमा।
पालेछु ल।
अनि त्यो के अरे झिँगा जत्रो जत्रो लट्टे साग कहिले टिपिसक्नु, एक छाक कहिले पुग्छ होइन, यत्रो यत्रो हो।
निक्लिँदो रहेछ हौ यो बोरा।
यतिले पुग ल, पुग्छ अरे यतिले।
पसिना भइगयो नि।
बिग सर तपाईँलाई के लाग्छ अहिलेको अवस्थामा यो घर बन्दै गर्दाखेरि बारीमा त्यो झिँगा जत्रो जत्रो लट्टे साग टिपेर टाइम वेस्ट गर्नु ठिक हो कि?
त्यो चाहिँ नगर्नु पर्थ्यो क्या, त्यो चाहिँ नगर्नु पर्थ्यो। अब हामीले होस्टै गरेकोलाई उहाँहरूले हैँसै गर्नुपर्छ, हो कि होइन?
हो हो हो
अब उहाँहरू हामीले उहाँहरूको हाम्रो घर होइन नि त, उहाँहरूको घर हो।
हो हो।
उहाँहरूले तदारुकता देखाउनु पर्ने हो। हाम्रो घर कसरी बन्छ? उहाँहरू त बिहानै 4 बजेदेखि उठेर गर्नुपर्ने हो वास्तवमा, तर उहाँहरू वास्तै छैन, उहाँहरूलाई
बिहानै खानासाना पकाएर खाएर तयारमा बस्नुपर्ने हो के?
गर्नुपर्ने हो, तर उहाँहरूको छैन क्या, तदारुकतै छैन।
हो
ए के सोचेर तदारुकता देखाउनुहुन्न थाहा नै छैन क्या।
हो
सबै हामीले नै गरिदिनु पर्ने हो कि भन्ने भएर हो कि बा।
हो। साइला
र पनि अहिले गर्दै हुन्न।
ल भत्काउनु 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 हो त्यसरी चाँडो भत्काउनु, अब यहाँ चाँडो सक्नुपर्छ।
यो त चलाउनु हुँदैन, यसले काट्छ। काट्ने चिजहरू त किन गर्नु? हजुरआमा नाति नातिना हेर्नु त,
हजुरआमा नि नाति नातिना हेर्नु न, आमा आमा नाति नातिना त हेर्नु सक्नुहुन्छ त तपाईँले, कहाँ जाँदैछ के गर्दैछ।
नहेर्नु, नाता नातिना हेर्नु,
मलाई उल्टै
नाति नातिना हेर्नु तपाईँले। बा ऊ हजुरबा यता काम गर्नुहुन्छ, तपाईँले नाति नातिना हेर्नु।
यहाँ हेर्नु त, यस्तो यो के गरिरहेछ, हतियार चलाइरहेछ, कता कुदिरहेको छ, उता सिमेन्टीमा बसिरहेको छ, करेन्टको तार समातिरहेको छ, माथि काम गरिरहेको छ।
बिजोग अहिले हतियार चलाइरहेछ,
माथि काम गर्दाखेरि यस्तो के केले झरेर लाग्छ।
के हुन्छ?
हजुरआमा नानी हेर्नु माथि, तपाईँ यहाँ नबस्नु, तपाईँ माथि तपाईँको घरमा लगेर जानु त, लिएर जानु तपाईँको नाति नातिनाहरू माथि, नानीहरू माथि माथि खेल्ने, हजुरआमाको घरमा जाने, माथि हजुरआमाको घरमा माथि माथि जाने, जानु हजुरआमा माथि, तपाईँको घरमा लगेर राख्नु। यहाँनिर त्यो माथिबाट अब काम गरिरहेको छ, तपाईँको ऊ माथिबाट काम गरिरहेको छ, झर्छ यो डाँडा भाटाहरू। लु लानु लानु माथि नानीहरूलाई, लु आउनु। तपाईँहरूले पनि सरसल्लाह दिनु आमालाई, नानी माथि लगेर राख्नु भनेर। माथि त काम गर्दैछैन नि त हजुरआमाको घरमा त, के काम गर्दैछन् त्यहाँनिर, केहीले झरेर लाग्दैन। यहाँनिर अब नानी यहाँ बसिरहेछ, हजुरआमा यहाँ बसिरहेछ, नानी यताउति खेलिरहेछ, माथि काम गरिरहेछ, यस्तो डाँडा भाटाले लाग्यो भने हो कि भन्नु त? अब हो यहाँनिर हो यसरी आमा यहाँनिर हो, यहाँनिर बस्नु तपाईँ ल, नानीहरूलाई हेर्दै। नानीहरू तल नआउने, यहाँ खेल्ने ल, हुन्छ? हस् नानी, ए ल ल ल ल यहाँ बढार्दै बस्नु है आमा, यहीँ खेलाउनु ल, यहाँ खुल्ला छ नि त, यहाँ त काम गरेको छैन। यहाँ खुल्ला ठाउँ छ, यहीँनिर खेलाउनु। हेर्नु नानीलाई, यहाँ काम गरेको छैन, केही हुँदैन यहाँ। यो चाहिँ के हो, यो लडेर लाग्छ होला, यो केले चाहिँ यो नानीहरूले लडेर लाग्छ, यो के हो यस्तो हो? यसरी सफा गर्दै बस्नु ल, बढार्दै ल नानु। हो गुड जब। अब यहाँ नखेल्ने, ऊ माथि काठ झरेर लाग्छ, हजुरआमाकोमा काम गर्दै हुनुहुन्न, ऊ माथि हजुरआमाले केक दिनुहुन्छ है, चक्लेट दिनुहुन्छ ऊ माथि।
उता हजुरआमाले के बढाउँदै हुनुहुन्छ?
यता हजुरआमाको ठाउँमा खेल्ने, यता नखेल्ने ल। ऊ हजुरआमासँग ऊ यो अर्को पनि आयो है हजुरआमा, यसलाई पनि यतै खेलाउनु है, यता आउनु नदिनु है यहाँ नानीहरूलाई है। यता आउनु, यहाँ कोरा दिनु, ऊ त्यो उयो कोरा माथि कुन चाहिँ दिनु भने पल्लो साइडको कि वल्लो साइडको दिनुपर्ने हो?
उहाँहरू पनि लागि परिरहनु भएको छ, तपाईँहरूलाई देखाउँ।
हजुर छ त्यहाँ, उहाँ मिस्त्री सबले के भन्नुहुन्छ त्यही दिनु, त्यहाँ के के दिनु हो यस्तो दिनु, त्यहाँ ब्यागमा छ।
यहाँनिर
ए यसको त झर
लड्नुहुन्छ है बिस्तारो। अस्ति दाँत झरेर 15-16 हजार रुपियाँ चुना लगाइदियो हो त नि। हाँस्नु किन हाँस्नु भएको? किन हाँस्नु भएको?
हजुर, कसको दाँत झऱ्यो?
अस्ति त्यो अब के पारा काम गर्यो होइन, त्यो ड्रम चाहिँ यस्तरी पल्टाएको रहेछ, दाँतै झरेर मेरो दाँत झऱ्यो भनेर रुँदै बस्दै थियो। अनि उस श्रीमान फेरि ऊ आत्तियो फेरि, मेरो श्रीमतीको सेतो दाँत झरेर म त चिन्तामा छु दाइ भन्छ उता फेरि। अनि 16,000 रुपियाँ खर्च भयो त नि दाँतमा, नभए त त्यो दाँत झर्छ भनौँ नि डक्टरले।
हो र?
अब यता अब त्यो खडे उयो राख्नुपर्छ, त्यो लिएर आउँछ नि हानिहाल्छ।
दर्शकवृन्द, यहाँनिर चाहिँ अनुको काका काकीको चाहिँ अब टिन लाग्ने छ, रातो टिन, र निर्माण कार्य भइरहेको छ। हजुरहरूको यो ठुलो सहयोगले आज यो खरको छानोलाई चाहिँ निकालेर फालिँदैछ, यहाँ टिन लाग्नेछ। तपाईँहरूको यो सहयोगले गर्दा आज यो यत्रो ठुलो काम बनेको छ। यो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा घर चाहिँ झुप्रो घर चाहिँ दुलै दुलो भएको यसरी खरको छाना भएकोलाई अब रातो टिन भएर एकदमै हेर्दै राम्रो सुन्दरता देखिने चाहिँ बनिनेछ। हजुरकै सहयोगले आज यत्रो ठुलो काम कार्य यहाँ भइरहेको छ। हजुरलाई हामी यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।